ब्याडमिन्टन वारियर्सद्वारा आयोजित नगर स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2077 को उद्घोषकको जिम्मेवारी पाएकोमा यस क्लबका सभापतिज्यूलाई धन्यवाद। यहाँहरूलाई स्वागत गर्दै म अगाडिका थप कार्यक्रमहरू अगाडि बढाउन चाहन्छु। अब हाम्रो यो नगर स्तरीय ब्याडमिन्टन प्रतियोगितामा विभिन्न किसिमको कार्यक्रम हामी यहाँ राखेको छौँ। त्यस कार्यक्रम अन्तर्गत यस कार्यक्रमका सभापति र क्षीरेश्वर ब्याडमिन्टन वारियर्सका अध्यक्ष श्री विनय कुमार शाहजीलाई म पहिले त अतिथि सभापतिको अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि क्षीरेश्वर नगरपालिकाका नगर प्रमुख श्री योगेन्द्र कुमार पजियारज्यूलाई म आसन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथिहरूमा अखिल नेपाल कबड्डी सङ्घका केन्द्रीय उपाध्यक्ष श्री वीरेन्द्र कुमार यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनु। विशेष अतिथिकै रूपमा समेत आसन ग्रहण दिनको लागि हार्दिक अनुरोध। आसन ग्रहण गरिदिनको लागि। यसै गरी क्षीरेश्वर नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष श्री जीवस मण्डलज्यूलाई समेत आसन गरिदिन लागि अनुरोध गर्दछु। यसै गरी यसै नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री अमर किशोर सिंहजीलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध। क्षीरेश्वर नगरपालिकाकै वडा नम्बर 6 का वडा अध्यक्ष श्री मानबहादुर श्रेष्ठजीलाई आसन ग्रहण आसन ग्रहण गर्ने क्रममै क्षीरेश्वर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सुरेश यादवज्यूलाई आसन ग्रहण गरिदिनको लागि उद्योग वाणिज्य सङ्घकै महासचिव श्री दीपक शाहजीलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध। यसरी आसन ग्रहण गर्ने क्रममै म क्षीरेश्वर स्पोर्ट क्लबका अध्यक्ष श्री केवल मुखियाज्यूलाई आसन ग्रहण गरिदिनको लागि। यसै गरी जिल्ला कबड्डी सङ्घका अध्यक्ष श्री सरोज कुमार सिंहजीलाई। अब यस कार्यक्रममा यस ब्याडमिन्टन प्रतियोगिता
नगरपालिका अन्तर्गत वडा नम्बर 5 मा अवस्थित यो खेल स्थलमा आज धेरै एउटा महत्त्वपूर्ण खेलको प्रारम्भ भइरहेको छ र यो खेललाई सञ्चालन गर्नका लागि उद्घाटन सत्रमा यहाँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। त्यसमध्ये यो खेललाई यसको समारोह समितिको सभापतिज्यू, यस नगरका हाम्रा आदरणीय नगर प्रमुखज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, राष्ट्रिय स्तरका हाम्रा खेलाडीज्यूहरू, पत्रकार बन्धु, खेलाडी साथीहरूमा सम्पूर्णमा यस क्षीरेश्वर नगरपालिकाको तर्फबाट र म प्रमुख शासकीय अधिकृत उमेशलाल कर्णको तर्फबाट हार्दिक नमस्कार, सबैमा हार्दिक स्वागत। यहाँ काम गर्दै जाँदा मेरो अनुभवको कुरा सुन्दाखेरि यस्तो यस्तो क्षणमा मलाई अत्यन्त खुसी लाग्दछ। मलाई लाग्छ यो औपचारिक खेल समारोहलाई मैले प्रतिनिधित्व गर्दाखेरि यो तेस्रो पटकको हो र यसमा फेरि एउटा थप गौरवको कुरा के भएको छ कि हाम्रा नगर प्रमुखज्यू पनि यसमा खेलाडीको रूपमा सहभागी हुनुभएको छ। त्यसले गर्दा उहाँलाई अत्यन्त हार्दिक म नमस्कार गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु कि यो खेलको कार्यक्रम सफल होस्। म यहाँ धेरै कुरा गर्न चाहन्न। कुनै पनि व्यक्ति अथवा समाजलाई समृद्ध बनाउनु परेको छ भने केही महत्त्वपूर्ण आवश्यक कुराहरू छन्, जस्तै हामी स्वस्थ हुनुपर्छ, धनी हुनुपर्छ, वैभवशाली हुनुपर्छ, शिक्षित हुनुपर्छ। यदि सबै समानुपातिक विकास भयो भने मान्छे चाहिँ सुखी कहलाउँछ र यो खेलले मान्छेलाई स्वस्थता प्रदान गर्दछ र हामी विभिन्न रोगबाट मुक्त हुन सक्छौँ र हाम्रो समाज समृद्ध हुन सक्छ। त्यसले गर्दा मलाई के लाग्छ कि यो गतिविधिहरू निरन्तर यदि सञ्चालन हुँदै गयो भने हाम्रो यो छिलेश्वरनाथ नगरपालिकाका समाज समृद्ध र सुखी हुन्छ भन्ने मलाई विश्वास लाग्दछ। त्यसैले यस्ता यस्ता क्रियाकलापहरूलाई अन्य सहयोगी संस्थाहरूले पनि यसमा निरन्तरता दिन हाम्रा नगर प्रमुखजीलाई औँसैदिनुहोस्। तपाईँहरू यसले राम्रो गर्छ, यसले विकार गर्दैन र हाम्रो समग्र विकासका पूर्वाधारहरूमा यसले महत्त्वपूर्ण फर्को मार्दछ। त्यसैले यो दुई दिनको खेलमा सञ्चालक ज्यूहरू, एम्पायर ज्यूहरू, व्यवस्थापक ज्यूहरू र यस खेलमा सहभागी हुनुभएका खेलाडीज्यूहरूलाई अत्यन्त एउटा लास्टमा मैले भन्नुपर्ने कुरा के भयो कि अहिले महामारीको त्रासमा, सङ्क्रमणमा कृपया मास्क चाहिँ नछोड्नुहोला, अरू जेसुकै होस्। खेल्ने बेलामा केही छैन, तर दूरी हाम्रो घटेको छ, त्यसले गर्दा यसले हामीलाई नराम्रो प्रभाव पार्न सक्ला। त्यसले गर्दा यो मास्क लगाएरै यदि हामी काम गर्यौँ भने दुई दिनको खेल र यसको परिणाम हामीलाई सकुशलपूर्वक प्राप्त हुन्छ। यो विश्वासका साथ म यहाँ फेरि सम्पूर्ण आगन्तुकहरू, खेलाडीहरू, व्यवस्थापकहरूमा लाई हार्दिक स्वागत गर्दै नमस्कार गर्दछु र म आफ्ना दुई शब्द यही विराम दिन चाहन्छु। धन्यवाद।
अब हामी औपचारिक रूपमा यस खेलको सुरुवात गर्न गइरहेको छौँ। यस खेलका सुरुवात एवं उद्घाटन गरिदिनको लागि आफ्नो छोटो मन्तव्य राख्दै यस छिलेश्वर नगरपालिकाका प्रमुखज्यू श्री योगेन्द्र पजियारज्यूलाई म स्वागत मन्तव्य राख्दै यस भित्तामा प्रतियोगिताको ब्यानरलाई अर्पण गरिदिनको लागि समेत अनुरोध गर्दछु।
आज हाम्रो यो ब्याडमिन्टन मेन्स डबल प्रतियोगिता उद्घाटन कार्यक्रमको अध्यक्ष उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनय शाहज्यू, त्यस्तै हाम्रा प्रमुख विशिष्ट अतिथिको रूपमा पाउनुभएका हाम्रा प्रमुख प्रशासकीय अधिकृत उमेशलाल कर्णजी र त्यसै हाम्रा कबड्डी सङ्घका उपाध्यक्ष वीरेन्द्र यादवजी, मञ्चमा आसीन अध्यक्षज्यू, हाम्रा सशस्त्र क्याम्पका इन्सपेक्टर साहब र उपस्थित सम्पूर्ण आदरणीय खेलाडीहरू र उपस्थित सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा हामीले खेलकुदलाई ग्राह्यता दिएर यो क्षीरेश्वर नगरपालिकामा हामीले विभिन्न किसिमका खेलकुदका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यस अन्तर्गत हामीले खेलकुदको कार्यक्रमको लागि क्षीरेश्वर नगरपालिकाले 15 लाख रुपियाँ पनि विनियोजन गरेको छ र विभिन्न वार्डहरूमा पनि हाम्रो खेलकुदको कार्यक्रम हुँदाखेरि नगरपालिकाबाट हामीले सक्दो सहयोग गर्ने गरेका छौँ। र वास्तवमा हाम्रो यो धनुषा जिल्लाकै खेलाडीहरूको उर्वराको रूपमा हामीले क्षीरेश्वरनाथ नगरपालिकालाई लिएका छौँ र वास्तवमा हाम्रो जति खेलाडी मलाई लाग्छ धनुषा जिल्लाको कुनै गाउँपालिका नगरपालिकामा छैन। पहिले वास्तवमा हामीले जनकपुरलाई प्राथमिकता दिन्थ्यौँ, तर अहिले हेर्दाखेरि हाम्रो महेन्द्रनगर नै अगाडि जस्तो लागिरहेको छ। हुन त जनकपुर महानगरपालिका हो, ठुलो हो, सबै डाटा छैन, तथापि हामी यसरी हेर्दाखेरि सबै किसिमका खेलहरू खेल्ने हाम्रो यो क्षीरेश्वर नगरपालिका अग्रस्थानमा रहेको छ र यसैलाई मध्यनजर गरेर हाम्रो यो आजको यो ब्याडमिन्टन मेन्स डबलको प्रतियोगिता हाम्रो सुरु हुन गइरहेको छ र यसमा हाम्रो अहिले 17वटा टिम छ र सबै खेलाडीहरूलाई वास्तवमा सौहार्दपूर्ण रूपमा खेलेर खेललाई हाम्रो उत्साहजनक बनाई खेलिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीले एउटा ओपन जिमको पनि कन्सेप्ट हामीसँग आएको छ र त्यो ओपन जिमको लागि हामीले वास्तवमा यसरी हेर्दाखेरि हाम्रो क्षीरेश्वर स्कुलै उपयुक्त ठाउँ मैले यसरी देखेको छु र त्यसलाई निरीक्षण गरेर हामीले जुन हाम्रो क्षीरेश्वर माविमा, उच्च माविमा जहाँ हामीले खेलाडीहरूको लागि ड्रेस चेन्ज गर्ने रुम बनाएका छौँ, त्यो साइडमा मलाई लाग्छ हामीले ठाउँ निरीक्षण गरेर ओपन जिमको लागि पनि म त्यहाँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यो ओपन जिम भइसके पछाडि वास्तवमा जहाँ खेलाडी साथीहरू होस् चाहे अन्य हाम्रो जो बिहानको मर्निङ वाकमा जान्छ त्यो सबैले आफ्नो किसिमको त्यहाँ जिम गरेर एक्सर्साइज गर्न सक्छ जस्तो मलाई लाग्छ। र यो कार्यक्रमलाई हामी बिस्तारै अन्य वाडाहरूमा पनि फैलाउँदै जान्छ भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। र वास्तवमा खेलले नै हामी स्वस्थ हुन्छौँ र यो खेलको साथसाथै हामीलाई शिक्षा पनि जरुरी हुन्छ र शिक्षा भयो भनेदेखि हामीलाई सबै किसिमको जुन विकासको हामीले मानवमा हुने सबै किसिमको विकास हुँदै जान्छ भन्ने भावनाको साथ अब यो खेल भोलि हामी समापन कार्यक्रम राखेका छौँ। भोलि पनि तपाईँहरूले यो कार्यक्रममा उपस्थित भइदिनु होला। यो जानकारी गराउँदै आजको यो खेल कार्यक्रमलाई अगाडि बढाइदिन हुन आयोजक तथा रेफ्री साथीहरूलाई अनुरोध गर्ने म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार।
हाम्रो आजको औपचारिक कार्यक्रम यहाँ सकिएको छ। अब खेलको औपचारिक रूपमा हामी सुरुवात। सबै खेलमा आफ्नै किसिमका नियम हुन्छन्। यो नियमको बारेमा आज
प्रमुख अतिथि एवं क्षीरेश्वरनाथ नगरपालिकाका मेयरज्यू, व्यासमा आसीन क्षीरेश्वर नगरपालिकाका प्रमुख कार्यकारी लगायत विभिन्न वडाका वडाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभाव साथी खेलाडी भाइहरू, यसमा आज खेल भनेको ब्याडमिन्टन खेल हो र ब्याडमिन्टन खेलको जुन नियमहरू छ त्यो सबै खेलका आफ्नो नियम हुन्छ र यो पनि अन्तर्राष्ट्रिय ब्याडमिन्टन सङ्घ र अखिल नेपाल ब्याडमिन्टन सङ्घको नियमको आधारमा यो खेल खेलिनेछ। खेल भनेको खेल्नको लागि मात्रै होइन, खेल भनेको जित्नको लागि मात्रै होइन, खेल भनेको खेल खेल्नका लागि पूर्ण अनुशासित भई निर्णायकहरूले दिएको निर्णयलाई पूर्णतया आफ्नो मनैले भित्र मनले निर्णयलाई अवलम्बन गरी आफ्नो खेल पूर्ण अनुशासित भई खेल्न हुन अनुरोध गर्दै यसमा भएका अखिल नेपाल ब्याडमिन्टन सङ्घको नियमअनुसार हामी तपाईँहरूलाई समय समय पनि जानकारी त्यहाँ गराउने नै छौँ र बोर्डमा पनि लेखेकै छौँ। त्यसकारण पूर्ण भई खेललाई खेलको जस्तो मर्यादा राखी खेल अनुरोध गर्दै आफ्नो धन्यवाद।
धन्यवाद निर्णायकज्यू।